ओके साथीहरू नमस्ते। आज हामी च्याप्टर 24 को थर्ड डेमा छौँ। तेस्रो दिनमा हामीले आजको क्लासमा के हेर्छौँ त? कल्चर एन्ड इन्फर्मेसनको बारेमा है। कल्चर एन्ड इन्फर्मेसन जसलाई मुना छङ्बो भन्छ, यसको बारेमा हेर्छौँ। सानो एउटा भिडियो छ। यो भिडियोमा हामीलाई के देखाइएको छ भने म एज अ कस्टमर, म कस्टमरको रूपमा ब्याङ्कमा गएँ भने मलाई एउटा ब्याङ्कले दिने सेवा के हो, अथवा काउन्टरमा बस्ने एउटा स्टाफले मलाई कस्तो व्यवहार गर्छ भन्ने कुरा यहाँ देखाउँछ। सानो क्लिप हेरौँ अनि अगाडि जाउँ है त। ओके, देखिहाल्नुभयो एउटा कस्टमरले ब्याङ्कमा गएर लिने सेवा र कस्टमरलाई दिइने गरिने व्यवहार कस्तो छ भन्ने कुरा है। जाउँ आज त्यसको बारेमा छ हानकुके हुने कोरियाको ब्याङ्कको बारेमा। 한국에서 생활할 때 필요한 것 중에 하나는 은행 계좌를 개설하는 것입니다 भन्यो। कोरियामा जीवनयापन गर्ने बेला, कोरियामा बस्ने बेलामा भने हो, 필요한 것 중에 आवश्यकता पर्ने मध्ये एउटा प्रमुख कुरा है, एउटा भनेको छ प्रमुख कुरा भने हो, 은행 계좌 개설하는 것입니다। ब्याङ्कको एकाउन्ट खोल्नेलाई भनिन्छ। अथवा कोरियामा बस्दाखेरि हामीलाई अति आवश्यकता पर्ने कुरा मध्ये एउटा ब्याङ्कको एकाउन्ट खोल्नु हो भन्नु खोजेको हो। 계좌가 있어야 यदि एकाउन्ट छ भने मात्रै 예금 हुन सक्छ, पैसा डिपोजिट गर्न सकिन्छ, 송금 रेमिटेन्स पठाउनु छ र 외환 거래 भनेको छ अथवा वैदेशिक मुद्राको कारोबार दुङ आदि इत्यादि। 다양한 금융 서비스 भनेको विभिन्न किसिमका ब्याङ्किङ सेवाहरू प्रयोग गर्न सक्छौँ, 이용할 수 있어요। र कोरियामा जीवनयापन गर्दाखेरि आवश्यकता पर्ने कुराहरूमध्ये एउटा कुरा, प्रथम कुरा अथवा प्रमुख कुरा ब्याङ्कको खाता खोल्नुलाई भनिन्छ। यदि ब्याङ्कको एकाउन्ट छ भने मात्रै पैसा डिपोजिट गर्न सक्छौँ, पैसा रेमिटेन्स गर्न सक्छौँ र हाम्रो विदेशी कारोबार पनि गर्न सक्दोरहेछौँ, जसले विभिन्न किसिमका ब्याङ्किङ सेवाहरू उपभोग गर्न सक्छौँ, युज गर्न सक्छौँ भनेको छ। 회사에서 받는 임금, कम्पनीले दिने तलब अथवा कम्पनीबाट पाइने स्यालेरी पनि 보통 प्राय गरी 개인 계좌로 भनेको व्यक्तिगत खातामा 개인 계좌로 이체 되기 때문에 ट्रान्सफर हुने भएकोले, 이체 되다 बढाएको ट्रान्सफर हुने भएकोले 한국에서 생활하기 위해 कोरियामा जीवनयापन गर्नको, 위해 भनेको लागि, को लागि भन्छ, 기 위해 कोरियामा जीवनयापन गर्नको लागि 은행 계좌 ब्याङ्कको एकाउन्ट अनिवार्य चाहिँदो रहेछ। 꼭 있어야 합니다। अनिवार्य चाहिन्छ। त्यसो भए हामीले ब्याङ्कको एकाउन्ट छ भने मात्रै के गर्न सक्छौँ त? कोरियामा जीवनयापन हाम्रो सहज हुन्छ है। कोरियामा जीवनयापन गर्दाखेरि आवश्यकता पर्ने मध्ये एउटा कुरा ब्याङ्कको एकाउन्ट खोल्नु रहेछ। एकाउन्ट छ भने मात्रै हामीले पैसा डिपोजिट गर्न सक्छौँ, रेमिटेन्स पठाउन सक्छौँ र वैदेशिक कारोबार गर्न सक्छौँ। त्यो मात्रै होइन, विभिन्न किसिमका 금융 सर्भिसहरू गर्न सक्छौँ अथवा ब्याङ्किङ सेवा गर्न सक्छौँ। कम्पनीबाट प्राप्त गर्ने स्यालेरी पनि 회사에서 받는 임금도 보통 개인 계좌로 이체되기 때문에 प्राय गरी व्यक्तिगत खातामा ट्रान्सफर हुने भएकोले 한국에서 생활하기 위해 कोरियामा जीवनयापन गर्दाखेरि 은행 계좌 ब्याङ्कको एकाउन्ट 꼭 있어야 합니다। अनिवार्य चाहिन्छ। ओके, यहाँको एउटा क्वेसन छ कि 금융 서비스를 이용하려면, 이용하다 भनेको प्रयोग गर्नु हो है, ब्याङ्किङ सेवा प्रयोग गर्नको लागि 무엇이 필요합니까? के चाहिन्छ भनेको छ। ब्याङ्किङ सेवा प्रयोग गर्नको लागि हामीलाई के चाहिन्छ त? खेजा चाहिन्छ। खेजा가 있어야 है, एकाउन्ट छ भने मात्रै सबै कुरा हुन्छ। त्यस्तै गरेर 한국에서 생활하려면 꼭 필요한 게 무엇입니까? अनिवार्य चाहिने के रहेछ त है? 꼭 있어야 합니다। त्यही 은행 계좌 नै रहेछ, ब्याङ्कको एकाउन्ट नै अनिवार्य चाहिन्छ भनेको छ। र त्यस्तो छ। तेस्रोमा छ 무엇에 대한 글, के को बारेमा यो प्याराग्राफ अथवा अनुच्छेद रहेछ त है? 한국의 은행, कोरियाको ब्याङ्किङ सेवाको बारेमा रहेछ। अब यहाँ जाउँ, कोरियाको राष्ट्र ब्याङ्कको बारेमा दिइरहेको छ, 국가은행 भन्छ जसलाई है, जुन सोलमा छ। 계좌를 개설할 때 여권, 외국인 등록증과 함께 임대 계약서나 공과금 청구서와 같이 한국 내 거주지 증명할 수 있는 서류가 필요합니다. यो प्याराग्राफले के भन्यो भने अघिल्लो प्याराग्राफले त हामीले ब्याङ्क एकाउन्ट किन चाहिन्छ, ब्याङ्क एकाउन्ट भएपछि हामीले के के गर्न सक्छौँ, दुईटा कुरा थियो। अब यो प्याराग्राफको पहिलो फुल स्टपसम्म जानुहुन्छ। खेजा खेसल गर्दा, ब्याङ्क एकाउन्ट खोल्दा हैन, खेसल गर्नु भनेको ओपन गर्नु भने हो। ब्याङ्कको एकाउन्ट खोल्दाखेरि मलाई के चाहिन्छ त? 여권, पासपोर्ट, 외국인 등록증, आइडी कार्ड सँगै 임대 계약서 भनेको छ। 임대 भनेको भाडाको, अनि 계약 भनेको एग्रिमेन्ट गरेको, स भनेको सरी डकुमेन्ट, अथवा मैले घरबेटीसँग मेरो रुमको लागि एग्रिमेन्ट गरेको पेपर, अनि 공과금 महसुल बुझाएको पत्रहरू है, झन् मागपत्र भन्छ अथवा 청구서 जस्ता 한국 내 भनेको कोरियाभित्र 거주지 बस्छ भन्ने कुरा बसाइको 증명할 수 있는 भनेको प्रमाणित गर्ने 서류 필요합니다। कागज चाहिन्छ अरे। अथवा मैले ब्याङ्कको एकाउन्ट खोल्नु छ भने मलाई पासपोर्ट, आइडी कार्डसँगै घर भाडाको सम्झौता पत्र र अथवा बिजुली बत्ती पानी ग्यासको महसुल बुझाएकोलाई भन्छ 공과금 महसुल पत्र, जस्तै कोरियामा बस्छ भन्ने कुराको प्रमाणित हुने कागजहरू चाहिन्छ अरे। 그리고 은행마다, अनि 은행마다 भनेको हरेक ब्याङ्कको है, 은행 ब्याङ्कको पछि भनेको ब्याङ्कै पछि 외국인 고객을 위한 विदेशी ग्राहक, 고객 भनेको ग्राहक हो, ग्राहकको लागि सर्भिसका 다르기 때문에 सेवा फरक फरक भएकोले, सेवा फरक फरक भएकोले 해당 भनेको सम्बन्धित ब्याङ्कको है, तपाईँ जान लागेको ब्याङ्कको वेबसाइट, वेबसाइट भनेको वेबसाइट भइहाल्यो, अथवा 고객센터 सर्भिस सेन्टर भने हो ग्राहक सेवा केन्द्र मार्फत 구체적인 विस्तृत 사항 अवस्था 확인한 후 विस्तृत अवस्था कन्फर्म गरेर बुझेर मात्रै 가장 सबैभन्दा 적합한 उपयुक्त, तपाईँलाई सबैभन्दा भर पर्ने सबैभन्दा राम्रो लाग्ने ब्याङ्क 선택하는 것이 중요합니다. 좋습니다. Choice गर्नु महत्त्वपूर्ण हुन्छ भन्यो। त्यसो भए पहिलो प्याराग्राफ फुल स्टपसम्म तपाईँलाई ब्याङ्क एकाउन्ट खोल्दा के के चाहिन्छ भनेको थियो। 계좌를 개설할 때 여권, 외국인 등록증과 함께 임대 계약서나 공과금 청구서와 같이 한국 내 거주지를 증명할 수 있는 서류가 필요합니다 भन्यो। अथवा ब्याङ्क एकाउन्ट खोल्दाखेरि पासपोर्ट, आइडी कार्डसँगै भाडा बुझाउने अथवा एग्रिमेन्ट पेपर, घरको एग्रिमेन्ट पेपर, महसुल बुझाएको पत्रहरू अथवा बिलहरू जसले कोरियाभित्र बस्छ भन्ने प्रमाणित गर्ने खालका कागजहरू चाहिन्छ। दोस्रोमा छ अनि ब्याङ्क अनुसारको सर्भिस पनि फरक छ। त्यसैले 그리고 은행마다 외국인 고객을 위한 हरेक ब्याङ्कका विदेशी ग्राहकहरूलाई दिने सर्भिसका 다르기 때문에 सेवा फरक फरक भएकोले 해당 은행 भनेको सम्बन्धित ब्याङ्कको वेबसाइट मार्फत वा 고객센터 भनेको ग्राहक सेवा केन्द्र, ग्राहक सर्भिस सेन्टर मार्फत 구체적인 사항 भनेको चाहिँ विस्तृत अवस्थाहरू 확인한 후 बुझेर मात्रै 가장 적합한 은행 सबैभन्दा उपयुक्त ब्याङ्क, तपाईँलाई सुइटेबल लाग्ने ब्याङ्क 선택하는 것이 चोइस गर्नु 좋습니다. महत्त्वपूर्ण हुन्छ, राम्रो हुन्छ रे। क्वेसन छ, 계좌 개설하기 위해서는 무엇을 알아보고 가야 합니까? ब्याङ्क एकाउन्ट खोल्नको लागि के बुझेर जानुपर्छ त, हैन? के बुझ्ने होला? के बुझेर जानुहुन्छ त? 고객을 위한 서비스를 다르기 때문에 प्रत्येक ब्याङ्कको सेवाहरू, हरेक ब्याङ्कको सेवाहरू 다르기 때문에 फरक भएकोले 해당 은행의 웹사이트나 고객을 통해, 고객센터를 통해 सम्बन्धित ब्याङ्कको वेबसाइट मार्फत वा ग्राहक केन्द्र मार्फत 구체적인 사항 확인 गर्नुहोस्। विस्तृत अवस्था कन्फर्म गर्नु ठिक हुन्छ, बुझ्नु राम्रो हुन्छ। र 계좌 개설하려면 एकाउन्ट खोल्नको लागि 무엇이 가지고 가야 합니까? के लिएर जानुपर्छ त है? 여권 लानु पर्यो, 외국인 등록증 लानु पर्यो र 임대 계약서 लानु पर्यो, 공과금 पनि लानु पर्यो है। यी कुराहरू लिएर जानु पर्यो। 가지고 가야 합니다 भन्नु पर्यो, यी कुराहरू लानु पर्यो। यसको मतलब पहिलो प्याराग्राफमा ब्याङ्क एकाउन्ट किन चाहिन्छ र ब्याङ्क एकाउन्ट भएपछि के गर्न सकिन्छ भन्यो। दोस्रो प्याराग्राफले ब्याङ्क एकाउन्ट खोल्दाखेरि, हैन, ब्याङ्क एकाउन्ट खोल्दाखेरि के के लानुपर्छ, के के चाहिन्छ र ब्याङ्कको सेवा कस्तो कस्तो छ त कोरियामा, त्यसको बारेमा दोस्रो प्याराग्राफले दियो। अब हामी जान्छौँ तेस्रोमा। तेस्रोमा छ 한국의 은행은 보통 यो कहिलेदेखि कहिलेसम्म खुल्छ, ब्याङ्किङ सेवा दिने समयको बारेमा दिइरहेछ। 한국의 은행은 보통 평일 오전 9시부터 오후 4시까지 영업을 하고 공휴일이나 주말에 문을 열지 않습니다 भनेको छ। अब यहाँदेखि यहाँसम्म के दियो त, तपाईँलाई ब्याङ्कमा ओपन हुने समयको बारेमा दिइरहेछ। कोरियाका ब्याङ्कहरू प्राय गरी 평일मा ड्युटी डेजहरूमा मन्डे टु फ्राइडेमा बिहान 9 बजेदेखि दिउँसो 4 बजेसम्म 영업 गर्छ भनेको छ, सेवा दिन्छ भनेको। यहाँ 영업 भनेको बिजनेस हो। 영업 भनेको बिजनेस भए पनि हामीले भन्दाखेरि के भन्नु त, सेवा दिने गर्छ भन्नु पर्यो। कोरियाका ब्याङ्कहरूले प्राय गरी ड्युटी डेजहरूमा 9 बजेदेखि 4 बजेसम्म सेवा दिन्छ रे। अनि छ 공휴일 भनेको सार्वजनिक बिदाहरू र 주말 भनेको विकेन्डहरूमा 문을 열지 않습니다, बन्द हुन्छ भने, ओपन हुँदैन। त्यसो भए कोरियाका ब्याङ्कहरू 9 देखि 4 बजीसम्म खुल्दो रहेछ, हैन, अनि मन्डे टु फ्राइडे खुल्दो रहेछ भन्नु खोजेको। 그래서 바쁜 직장인들은 은행을 직접 방문하기보다 가까운 곳에 있는 ATM을 이용하거나 인터넷이나 스마트폰을 이용하여 은행 일을 보는 경우가 많습니다 भन्यो। ए त्यसो भए यहाँ के भनेर कि 9 टु 4 त हामीले कामदारहरूले पनि काम गर्नु पर्यो, अनि बिदामा त बन्द हुने भयो भनेपछि ब्याङ्कको सेवा कहिले लिने त? 그래서 त्यसैले 바쁜 직장인들은 बिजी स्टाफहरू, कर्मचारीहरू, काममा व्यस्त हुने स्टाफहरू के गर्छ होला त? 은행을 직접 ब्याङ्क स्वयं आफै 방문하기보다 भिजिट गर्नुभन्दा, ब्याङ्क जानुभन्दा 가까운 곳에 있는 भनेको नजिकै रहेको एटिएम भनेको एटिएम मेसिन भइहाल्यो है, अथवा चाहिँ के त 자동 인출기 भन्छ, 자동 인출기 एटिएम मेसिन 이용하거나 प्रयोग गर्छ वा 인터넷이나 इन्टरनेट मार्फत वा स्मार्टफोन을 이용하여 स्मार्टफोनको प्रयोग मार्फत 은행 일을 보는 경우ରେ ब्याङ्किङ कारोबार गर्ने अवस्था पनि धेरै हुन्छ। त्यसो भए यो प्याराग्राफले के भन्यो त यहाँबाट कि व्यस्त कामदारहरू जो ब्याङ्क जान भ्याउँदैनन्, जो आफै ब्याङ्क जान सक्दैनन्, उनीहरूले नजिकै रहेको एटिएम प्रयोग गर्छन् वा चाहिँ नि इन्टरनेट ब्याङ्किङ स्मार्टफोनबाट प्रयोग गरेर ब्याङ्किङ कारोबार गर्ने गर्छ भनेर कोरियाको त्यो चलन रहेछ। 최근에 आजभोलि आएर, अब आजभोलि के छ त? हाम्रोमा पनि त आजभोलि ब्याङ्क जान कहाँ भ्याउँछ, मोबाइलबाट स्क्यान गरेको छ होइन, वेबसाइटहरूबाट डाउनलोड गरेको छ, यही गर्छ नि। 최근에는 हाल आएर 영업점 없이, 영업점 भनेको त नि शाखाहरू, शाखा बिनाका, 영업점 없이 भनेको शाखा कार्यालय बिनाका, 인터넷이나 मोबाइल एप है, जसको शाखा कार्यालय हुँदैन, जसले अनलाइन ब्याङ्किङ मोबाइल ब्याङ्किङ मार्फत, अनलाइन ब्याङ्किङ मार्फत र मोबाइल ब्याङ्किङ मार्फत 은행 업무 ब्याङ्किङ कार्यहरू, ब्याङ्किङ कामहरू 처리하는 व्यवस्थापन गरिदिने, सम्पन्न गरिदिने। 인터넷 전문 은행 रे है, के त इन्टरनेट स्पेसलिस्ट ब्याङ्कहरू 생겼습니다। के त स्थापना पनि भएको छन्। आजभोलि कोरियामा इन्टरनेट ब्याङ्किङहरू जसले इन्टरनेट मार्फतै, अनलाइन मार्फतै सम्पूर्ण कारोबार व्यवस्थापन गरिदिने है, सेवा दिने ब्याङ्कहरू धेरै छन् भनेको छ। 다양한 금융 서비스를 편리하게, 다양한 भनेको विभिन्न किसिमका, 금융 서비스 भनेको ब्याङ्किङ सेवाहरू, 편리하게 यसलाई फ्यन्री भन्ने होइन है, 편리하게 सजिलै गरी 이용할 수 있어 प्रयोग गर्न सकिने भएर 인터넷 전문 은행 रे है, इन्टरनेट विशेष ब्याङ्कहरू पनि 고객 ग्राहकहरूको है, इन्टरनेट ब्याङ्कका ग्राहकहरू 점차 निरन्तर रूपमा 늘고 있습니다 वृद्धि गरिरहेको छ है, क्रमशः बढ्दै गएको छ। इन्टरनेट ब्याङ्किङहरू बढ्दै गएको छ किनभने इन्टरनेट ब्याङ्कतिर मान्छेले मन पराइदिएछ। त्यसो भए आजभोलि आएर यसरी भौतिक रूपमा शाखा कार्यालय छैनन् तर अनलाइन ब्याङ्किङ, मोबाइल ब्याङ्किङको सेवाहरू दिने ब्याङ्कहरू धेरै छन् र विभिन्न किसिमका ब्याङ्किङ सेवाहरू सजिलै प्रयोग गर्न सक्ने भएकोले मान्छेहरूको इन्टरनेट ब्याङ्कतिर पनि धेरै के छ त आकर्षण बढ्दो छ भनेको छ। यहाँ क्वेसन छ, 한국은행의 운영 시간 어떻게 됩니까? कोरियाको ब्याङ्कका सञ्चालन सेवा कस्तो छ त भनेको छ। कति समय छ है? 오전 के 평일मा 오전 9시부터 4시까지입니다 भन्नु पर्यो। बिहान 9 देखि साँझ 4 बजीसम्म। र 한국에서 은행 일을 보려면 꼭 은행 가야 합니까? कोरियामा ब्याङ्क काम, ब्याङ्किङ कारोबार गर्नलाई अनिवार्य ब्याङ्क जानुपर्छ र? 아닙니다। नजाँदा पनि हुन्छ, किनभने 인터넷 전문 은행이 있어서 इन्टरनेट ब्याङ्किङहरू भएको हुनाले हामीले के त मोबाइल एप을 통해서 일 처리할 수 있어요। ब्याङ्किङ सेवा हामीले लिन सक्छौँ मोबाइल ब्याङ्कबाट। त्यस्तै छ नम्बर 3, 요즘에는 어떻게 은행 업무를 볼 수 있습니까? आजभोलि 요즘에 어떻게 कसरी 은행 업무 볼 수 있습니까? ब्याङ्किङ कारोबार गर्न सक्छौँ त हामी आजभोलि मोबाइल एप을 통해 र 인터넷 통해 은행 업무를 볼 수 있습니다। है, ब्याङ्किङ कामहरू गर्न सक्छौँ। यसरी आजको च्याप्टरमा हामीलाई के छ ब्याङ्किङको सेवाको बारेमा दिइरहेको रहेछ, जुन हाम्रो ब्याङ्कसँग मिल्दोजुल्दो छ। जुन हाम्रो ब्याङ्कसँग मिल्दोजुल्दो छ, खासै फरक छैन। यो रहेछ कोरियाको ब्याङ्किङ सेवाको बारेमा। ओके, अब हामी जान्छौँ इपिएस टपिक 읽기 문제 है, अथवा रिडिङ क्वेसनमा। पहिलो क्वेसन छ, 다음 단어와 관계 있는 것은 무엇입니까? तलको शब्दसँग मिल्ने कुरा के हो त? 은행 ब्याङ्क भनेको छ, ब्याङ्कसँग के मिल्छ? सोफो पार्सल थोङजाङ यो मिल्दो रहेछ हैन, ब्याङ्कसँग थोङजाङ मिल्छ, त्यही आन्सर रहेछ। मेन्युफान, मेन्युफान भनेको मेन्यु बोर्ड हो र छबाङजन भनेको प्रेस्क्रिप्सन, प्रेस्क्रिप्सनलाई छबाङजन भन्छ। त्यस्तै गरेर क्वेसन नम्बर जाउँ 2 मा, 2 2 3 भन्छ 이에서 3번 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँ भर्नु छ। 저는 돈을 찾거나 보낼 때는 मैले पैसा निकाल्दा वा पठाउँदा, 찾거나 보낼 때 भनेको निकाल्दा वा पठाउँदा के गर्छ होला? 현금 인출기 प्रयोग गर्न सक्छ, किनभने 이용합니다 प्रयोग गर्छु भनेको छ। 카드를 넣고 भनेको छ नि त, कार्ड राखेर घुसारेर बटनमा 누르면 되니까 बटन मात्र थिच्दा हुन्छ, कार्ड घुसारेर बटन थिच्नु त 현금 인출기मा हो नि त, त्यही भएर 현금 인출기 भन्ने है, 현금 인출기 भने एटिएम मेसिन प्रयोग गर्छु। त्यसले गर्यो भने फेरि हामीलाई सजिलो हुन्छ अरे। 계산기 भनेको क्यालकुलेटर हो, 세탁기 भनेको वासिङ मेसिन, 휴대전화 भनेको मोबाइल फोन। क्वेसन नम्बर 3, 고향에서 바꿔온 한국 돈을 다 썼습니다 भन्यो। कोरियाबाट, गाउँबाट चेन्ज गरेर ल्याएको कोरियन पैसा सबै प्रयोग गरिसके अथवा मैले चेन्ज गरेर ल्याएको कोरियन पैसा भ्याएँ। 월급 날까지 भनेको तलब पाउने दिनसम्म 10일이나 남아서 10 दिनभन्दा बढी बचेको हुँदा, अझै तलब पाउने दिन आउनलाई 10 दिनभन्दा बढी छ। 우리나라 돈을 हाम्रो देशको पैसालाई 한국 돈으로 कोरियन पैसामा के गर्ने होला? 환전 गर्नु पर्यो हैन, 환전 गर्नु पर्यो, चेन्ज गर्नु पर्यो, एक्सचेन्ज गर्नु पर्यो, एक्सचेन्ज गर्ने विचार गरेको छु रे। के त्यसो भए कोरियाबाट लिएर गाउँबाट आउँदा लिएर आएको कोरियन पैसा भ्याएँ, अब मैले मेरो देशको पैसालाई कोरियनको पैसामा 환전 गर्छु भने हो। 송금, 입금, 송금 भनेको रेमिटेन्स हो, 입금 डिपोजिट र 예금 भनेको पनि डिपोजिटै हो है, त्यो पनि डिपोजिटै छ। क्वेसन नम्बर 4 एन्ड 5, 4-5 मा छ थाउम कुरुलिलको नियमका काथुन गसुल खोरुसिप्सी, विषयवस्तुसँग मिल्ने कुरा छान्नु छ। हाङ्गुकोनेङ कोरियन ब्याङ्क रहेछ, मिनमिन आउङ रहेछ, मिनमिन आउङको लागि रहेछ थोजाङ, थोजाङमा सम्याङ भनेछ है, सम्याङ भनेको हस्ताक्षर। जाउँ, थोजाङ भनेको स्ट्याम्प, सम्याङ भनेको हस्ताक्षर। खेजा भनो एकाउन्ट नम्बर, एकाउन्ट नम्बर रहेछ खेजा भनो। खरिल्चा भनेको चाहिँ नि कारोबार गरेको डेट, कारोबारको डेट। छाजुसिन खुमेक भनेको चाहिँ नि छाजुसिन खुमेक भनेको उसले निकालेको पैसा, बाँकीसिन खुमेक भनेको चाहिँ नि डिपोजिट गरेको पैसा, बाँकी पैसालाई के भन्छ त नामुन खुमेक। अब योसँग मिल्ने आन्सर छान्नु छ। येगुम जुनन मिनमिन आउङ मिदारे हो है। येगुमजु भनेको के छ त खातावाला मान्छे है, खातावाला मान्छे मिनमिन आउङ हो भनेको छ। यस, पर्फेक्ट यही आन्सर रहेछ। अरू किन मिलेन होला? यी सारामुन थोङजाङे समेङुल हेस्मिदा, यो मान्छेले एक खातामा साइन गर्यो रे, साइन गरेछ कि स्ट्याम्प हानेछ? स्ट्याम्प गरेको छ, त्यही भएर मिलेन। यी सारामुन थोनुल हानबन्तो छाच्ची आनास्मिदा, यो मान्छेले पैसा एकचोटि पनि निकालेको छैन रे है। छाजुसिन खुमेक भनेर एकचोटि पैसा निकालेको छ यहाँ, यसले भन्यो निकालेकै छैन भनेर भएन। र यी सारामुन यल्लाख छ, यसको सम्पर्क नम्बर यो हो रे, यो सम्पर्क नम्बर होइन, खेजा भन्नु रहेछ त है, एकाउन्ट नम्बर हो, त्यसैले यो पनि मिलेन। जाउँ अब हामी क्वेसन नम्बर 5। अहिले पढेकै क्वेसनहरू यो। 한국의 은행은 평일에는 오전 9시부터 오후 4시까지 영업하지만 공휴일이나 주말에는 문을 열지 않습니다. भन्यो। कोरियाको ब्याङ्कहरू ड्युटी डेजमा अथवा मन्डे टु फ्राइडेमा बिहान 9 बजेदेखि साँझ 4 बजेसम्म यङअप गर्छ, ओपन हुन्छ, सेवा दिन्छ र खोङह्युइलमा वा बिदामा विकेन्डमा मुनुल यल्जी आन्समिदा बन्द हुन्छ भन्यो। 그래서 직장인들은 त्यसैले स्टाफहरू कर्मचारीहरूले एटिएमइना स्मार्टफोन을 이용해서 एटिएम प्रयोग गरेर वा स्मार्टफोन प्रयोग गरेर इयोङेस भनेको प्रयोग गरेर 은행 업무를 보는 경우가 많습니다. 은행 업무 भनेको ब्याङ्किङ कारोबारहरू गर्ने अवस्था धेरै छ है। 업무 भनेको काम हो, ब्याङ्किङ काम फोदा हेर्नु भन्ने होइन, गर्ने। 경우 भनेको अवस्था धेरै छ। 최근에 अहिले आएर हाल आएर 영업점 없이 भनेको चाहिँ नि के बिना, 영업점 없이 भनेको शाखा बिनाका इन्टरनेट वा मोबाइल एप, इन्टरनेट एप्लिकेसनहरू वा मोबाइल एप्लिकेसनहरू मार्फत 은행 업무 처리하는 भनेको चाहिँ ब्याङ्किङ कारोबार व्यवस्थापन गरिदिने। इन्टरनेट 전문 रे अनलाइन ब्याङ्किङहरू पनि 생겨서 है उत्पन्न भएर अथवा स्थापना भएको हुनाले, इस्टाब्लिस भएको हुनाले यसलाई इरल भनेको यसलाई इयोङहानन 고객 प्रयोग गर्ने ग्राहकहरू मानाजीको सुविधा बढ्दै गइरहेको छ भन्यो। त्यसो भए यहाँ हामीले के बुझ्नु पर्यो त कि 한국의 은행은 평일에는 오전 9시부터 오후 4시까지 영업하지만 공휴일이나 주말에는 문을 열지 않습니다 भन्यो। कोरियाका ब्याङ्कहरू बिहान 9 बजेदेखि साँझ 4 बजेसम्म ओपन हुन्छन्, सार्वजनिक बिदा वा विकेन्डमा बन्द हुन्छन्। 그래서 직장인들은 ATM이나 스마트폰을 이용해서 은행 업무를 보는 경우가 많습니다. जसले गर्दाखेरि कर्मचारीहरू एटिएम मार्फत स्मार्टफोन प्रयोग गरेर ब्याङ्कको कारोबार सम्पन्न गर्ने गर्छन्। 최근에 영업점 없이 인터넷이나 모바일 앱을 통해 한국 은행 업무를 처리하는 인터넷 전문 은행도 생겨서 이를 이용하는 고객이 많아지고 있습니다. हाल आएर शाखा कार्यालय बिनाहरू अथवा ब्रान्चहरूका बेगरै इन्टरनेट वा मोबाइल एप्लिकेसन मार्फत आफ्नो ब्याङ्किङ कारोबार सम्पन्न गरिदिने इन्टरनेट ब्याङ्कहरू पनि इस्टाब्लिस भएको कारणले गर्दाखेरि यही प्रयोग गर्ने ग्राहकहरू पनि बढ्दो अवस्था छ। अब यो छ लङ क्वेसनमा। अब जाउँ आन्सरमा, एक एक गरेर हेरौँ।
नम्बर 1 मा जाउँ। 인터넷 전문은행의 영업점이 많아지고 있다रे। इन्टरनेट 전문 ब्याङ्कको 영업점 शाखाहरूले ब्रान्चहरू बढ्दै गइरहेको छ र है 영업점 없이 ब्रान्चहरू बिना नै भनेको छ, यहाँ बढ्दै गइरहेको छ भनेर मिलेन। 주말에 은행 업무를 보려면 विकेन्डमा ब्याङ्कको काम गर्नको लागि छुमालमा त 은행ै चल्दैन। छुमालमा के हुन्छ, छुमालमा 문을 열지 않습니다, open हुँदैन भनेको छ। त्यसो भए यहाँ चुमालमा ब्याङ्कको कुरा गर्न पाए 4 बजीसम्म जानुपर्छ अरे, भएन। 인터넷 전문 은행을 이용하는 사람이 internet bank प्रयोग गर्ने मान्छेहरू खासै छैन रे, छैन र 고객이 많아지고 있어요 भनेको छ, बढ्दै गइरहेको छ, भएन। त्यसो भए आन्सर के भयो त? 4 नम्बर आन्सर भयो है। 4 नम्बर आन्सर छ 스마트폰으로 은행 업무 보는 직장인이 많습니다। यही छ स्मार्टफोन है, के छ मोबाइल एप्लिकेसन इन्टरनेट ब्याङ्कबाट प्रयोग गर्ने ग्राहकहरू बढ्दो गइरहेको छ भनेको छ। त्यही भएर आन्सर 4 नम्बर भयो। अब हामी यसपछि जान्छौँ 듣기 문제 listening क्वेसनमा पहिलो क्वेसन जाउँ।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
통장을 만들려고 왔는데요.
그럼 저기에서 먼저 번호표를 뽑으세요.
Yes. 통장을 만들려고 왔는데요 भन्यो। म एकाउन्ट खोल्नको लागि आएको भने, म ब्याङ्क एकाउन्ट खोल्नको लागि आएको हो। 그럼 त्यसो भए 저기에서 먼저 번호표를 뽑으세요। ऊ त्यहाँ गएर पहिला टोकन लिनुहोस् भनेपछि आन्सर त 4 नम्बर भयो। त्यस्तै गरेर जाउँ क्वेसन नम्बर 2 मा। 남자 여기에 왜 왔습니까? केटो यहाँ किन आएको रहेछ? सुनौ।
2번.
Number 2.
남자는 왜 여기에 왔습니까? 현금 인출기에서 출금을 하고 싶은데 어떻게 하면 돼요?
통장을 넣고 이 버튼을 누르시면 됩니다.
यो कन्भर्सेसन सुन्नुहुन्छ केटा र केटीको, त्यसपछि गएर हामीलाई क्वेसन यो दिएको छ अनि यसको आधारमा केटो किन आएको रहेछ यहाँ भनेछ। यहाँ केटोले भन्यो 현금 인출기에서 भनेको एटिएमबाट 출금을 하고 싶은데 मलाई पैसा निकाल्न मन लागेको छ, विथड्र गर्न मन लागेको छ, 어떻게 하면 돼요, के गर्दा हुन्छ भन्दाखेरि 통장을 넣고 पहिला पासबुक राख्नुहोस्, त्यसपछि गएर 이 बटन यो बटन 누르시면 돼요, थिच्दा हुन्छ। त्यसो भए एटिएमबाट पैसा निकाल्न मैले के गर्नु पर्ला भन्दाखेरि यो पासबुक राखेर्नुहोस्, एटिएममा राख्नुहोस् र बटन थिच्नुहोस् न यो भनेर सिकाइरहेको छ। भनेपछि केटो किन आएको रहेछ त? 돈을 보내려고, पैसा पठाउन आएको होइन, 돈을 찾으려고 पैसा निकाल्न आएको रहेछ हो। यस 출금하다 भनेको निकाल्नु, विथड्र गर्नु भने हो। 통장을 만들려고 account खोल्न आएको पनि होइन है, र 통장을 정리하려고 account update गर्न आएको पनि होइन। त्यसैले आन्सर के छ? पैसा निकाल्न। 3 नम्बर जाउँ। 두 사람은 무엇에 대해 말하고 있습니까? दुईटाले के को बारेमा कुरा गरिरहेको छ अरे? कुरा गरेको विषय के के रहेछ त? 입금 डिपोजिटको कुरा गरिरहेको छ कि, 송금 रेमिटेन्सको कुरा गरिरहेको छ कि, 출금 विथड्रको कुरा गरिरहेको छ कि, 잔액 ब्यालेन्स इन्क्वायरी, ब्यालेन्स कति छ भनेर हेर्न लागेको छ। जाउँ नम्बर 3 क्वेसन।
3번.
Number 3.
두 사람은 무엇에 대해 말하고 있습니까? 어제 은행에 가서 뭘 했어요?
고향에 돈을 좀 보냈어요.
हिजो ब्याङ्कमा गएर के गर्नुभयो? 어제 은행에 가서 뭘 했어요? 고향에 돈을 좀 보냈어요. गाउँमा थोरै पैसा पठाएछ उसले। त्यसो भए सङ्गमको कुरा गरे, रेमिटेन्सको कुरा गरेको छैन, पैसा पठाए भनेपछि रेमिटेन्सको कुरा गर्नु पर्यो। जाउँ क्वेसन नम्बर 4 मा।
4-5 मा छ 이어지는 말, मेल खाना हुने कुरा, प्रसङ्ग मिल्ने आन्सर छान्नु छ। जाउँ, यसमा ब्लाइन्ड क्वेसन रहेछ, हेरौँ।
4번부터 5번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
नम्बर 4 to 5।
4번.
이 돈을 한국 돈으로 바꿔주세요.
1. 어제 돈을 찾았어요? 2. 신분증도 같이 주세요. 3. 얼마나 바꿔 드릴까요? 4. 외국인 등록증이 없어요.
ल, केटीले भन्छ यो पैसा 이 돈을 한국 돈으로 바꾸고 싶어요 है, अथवा कोरियन पैसामा साटिदिनुहोस् न, 바꿔주세요 भनेछ। यो पैसालाई कोरियन पैसामा साटिदिनुहोस् भन्दाखेरि 어제 돈을 찾았어요, हिजो पैसा निकाल्नु भएको भन्न पाइन्छ? पाउँदैन। 신분증도 같이 주세요 रे, परिचय पत्र पनि सँगै दिनुहोस् भन्न पाउँछ? यो पनि पाउँदैन। 얼마나 바꿔드릴까요, कति साटिदिउँ त भनेर सोध्न पायो है। र 외국인 등록증이 없어요, के छैन रे? आइडी कार्ड छैन भन्यो। छ आन्सर रहेछ त्यो। र लास्ट क्वेसन छ हाम्रो, सुनौ। यसको लिसनिङ देखिन साथीहरू, लिसनिङ नभएपछि यसलाई हामीले यहीँ पढौँ। मोबाइल ब्याङ्किङ을 사용하고 싶은데 어떻게 하면 될까요 भन्छ। मलाई मोबाइल ब्याङ्किङ प्रयोग गर्न मन छ, के गर्दा हुन्छ होला भनेको छ। मलाई मोबाइल ब्याङ्किङ प्रयोग गर्ने चाहना छ, त्यसको लागि के गरौँ होला भन्दाखेरि 현금 인출기에서 해보세요 अरे। मोबाइल ब्याङ्किङ प्रयोग गर्नको लागि के गर्दा हुन्छ भन्दाखेरि एटिएम मेसिनमा गर्नुहोस् न भन्न मिल्छ? मिल्दैन। यो रहेछ आन्सर। 은행 앱을 다운로드하세요। Banking application अथवा ब्याङ्कको एप्लिकेसन डाउनलोड गर्नुहोस् भन्नु पर्यो। यो आन्सर रहेछ। र 체크카드를 만들어 보세요। चेकखाद 만들어 보세요 भने चाहिँ एटिएम कार्ड बनाउनुहोस् भन्ने, वा 은행에서 환전할 수 있어요, ब्याङ्कबाट पैसा एक्सचेन्ज गर्न सकिन्छ। यसरी हाम्रो यसमा के त आन्सर 2 नम्बर आन्सर रहेछ है। मलाई मोबाइल ब्याङ्किङ प्रयोग गर्न मन लागेको छ, के गर्न होला भन्दाखेरि 은행 앱 다운로드 하세요, ब्याङ्किङ अथवा एप्लिकेसन डाउनलोड गर्नुहोस्। यसरी हाम्रो आज च्याप्टरमा के त च्याप्टर 24 को 정보 문화मा के गर्यौँ त ब्याङ्क एकाउन्ट किन चाहिन्छ, त्यसपछि गएर ब्याङ्क एकाउन्ट खोल्नको लागि के के चाहिन्छ र ब्याङ्क कति बजेदेखि कति बजेसम्म खुल्छ र आजभोलि कस्तो खालको सेवा दिइरहेछ ब्याङ्कले भन्ने कुरा गरिरहेका छौँ। अब हामी च्याप्टर 25बाट भेट्छौँ र आजसम्मको लागि thank you, by.